जय शनिदेव, जय श्री राधे श्याम। नमस्कार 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 दर्शक श्रोता मित्र, आज पनि उपस्थित भइसकेको छु म तपाईहरुको माझमा तपाईकै प्यारो साथी कृष्णबाट। दर्शक श्रोता मित्र, दिव्य ज्ञान महाशक्ति युट्युब च्यानलदेखि आज पनि हजुरहरूको माझमा एक महाशक्तिशाली शनि ग्रह शान्ति मन्त्रको साथमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त नै सब्स्क्राइब गर्नुहोला। हामी हजुरहरूको माझमा एकदमै दैनिक जीवनमा प्रयोग हुने महाशक्तिशाली मन्त्रहरूको साथमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन, अब कुनै पनि ढिला नगरी भिडियोतर्फ नै लागौँ। दर्शकबिन, यदि हजुरहरूको जीवनमा शनिको प्रभाव परेको छ, शनिको दोष लागेको छ या हजुरहरूको जीवनमा अथवा कुण्डलीमा शनिको ढैया अथवा शनिको साढे साती चलिरहेको छ, यदि शनिको प्रभाव हजुरको जीवनमा छ, यदि शनिको नकारात्मक नजर हजुरको जीवनमा परेको छ भने जुन मन्त्र आज हजुरहरूलाई म प्रदान गर्दैछु यो मन्त्र नियमपूर्वक पालना गर्नुभयो भने तपाईले कल्पना नै नगरेका फल प्राप्त गर्न सक्नुहुनेछ। शनिदेव एक न्यायका देवता हुन्। यदि हजुरहरूले एकदम सकारात्मक सोच, आत्मविश्वास र भक्तिका साथ यो मन्त्रलाई जाप गर्नुभयो भने शनिदेवले हजुरहरूलाई तपाईले कल्पना नै नगरेको फल चाहिँ प्रदान गराउनु हुनेछ। शनिदेव एक न्यायका देवता हुन्। शनिदेव एकदमै देवताका पनि न्यायका महान्यायाधीश हुन् भन्दा पनि फरक पर्दैन। शनिदेव एकदमै दयालु, कृपालु पनि हुन्। शनिदेव दयालु पनि हुन् भने शनिदेव दण्ड दिने एक दण्डनायक पनि हुन्। त्यसैले दर्शकबिन, अब कुनै पनि धेरै ठुलो कुरा नगरी अब अगाडि मन्त्रतिरै लागौँ र प्रयोग विधि पनि भन्छु म हजुरलाई। त्यही अनुसार गर्नुभयो भने दर्शकबिन, म ग्यारेन्टीका साथ भन्छु, हजुरले कल्पना नै नगरेको फल शनिदेवले तपाईले भनेको अथवा तपाईले चाहेको टाइममा चाहिँ फल प्रदान गर्नुहुनेछ शनिदेवले। अब कुनै पनि ढिला नगरी अगाडि बढौँ। मन्त्र एकदमै सजिलो रहेको छ। म हजुरलाई मन्त्र दिन्छु। मन्त्र एकदमै सजिलो रहेको छ, नोट गर्न सक्नुहुनेछ। एकदमै सजिलो मन्त्र रहेको छ, प्रयोग विधि पनि एकदमै सजिलो रहेको छ दर्शकबिन। तर प्रयोग विधि चाहिँ एकदम सावधानपूर्वक एकदम शुद्ध भएर चाहिँ गरिदिनु होला, यो मेरो आग्रह। दर्शकबिन, अब कुनै पनि ढिला नगरी हजुरहरूलाई म मन्त्र प्रयोग गर्ने विधि र मन्त्र चाहिँ बताउने छु है त। नोट गर्नलाई रेडी हुनुहोस्। मन्त्र रहेको छ नीलाञ्जना समाभासम रविपुत्र यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। पुनः भनिदिन्छु म, नीलाञ्जना समाभासम रविपुत्र यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। दर्शकबिन, यो मन्त्रलाई यसरी वाचन गर्नुहोला। नीलाञ्जना समाभासम रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम। पुनः भनिदिन्छु म, नीलाञ्जना समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम।
धेरै गाह्रो छैन हैन, सजिलै छ। दर्शकबिन, म हजुरहरूलाई प्रयोग विधि बताउनु भन्दा पहिले एक आग्रह गर्न चाहन्छु। दर्शकबिन, यो मन्त्र 100मा 100% रियली हो, कुनै फेक मन्त्र होइन, एकदमै शुद्ध मन्त्र हो र प्रमाणित मन्त्र पनि हो। यो शुद्ध रूपमा उच्चारण गरिदिनु होला दर्शकबिन। मेरो यो आग्रह, यो मन्त्र जाप गर्दाखेरि शुद्ध रूपमा उच्चारण अनि शुद्ध भएर चाहिँ यो मन्त्रलाई चाहिँ जाप गर्नुहोला हजुरहरूले। र यो मन्त्र जाप गर्दाखेरि तपाईले रुद्राक्षको माला चाहिँ अवश्य पहिरेको हुनुपर्नेछ। दर्शकबिन, अब कुनै पनि ढिला नगरी म हजुरहरूलाई प्रयोग विधि बताउनुभन्दा पहिला केही यो प्रयोग विधिमा चाहिने सामग्रीहरूको चाहिँ लिस्ट बताउँछु। सामान्य हाम्रै घरमा पाइने सामानहरूको लिस्ट बताउँछु हजुरलाई म। त्यो चाहिँ पहिला जुटाउनु होला। एट फर्स्ट तिलको तेल, त्यसपछि गुड, घरको शुद्ध सक्खर अथवा गुड, अनि त्यसपछि कालो कपडा, शनिदेवलाई चढाउनलाई शुद्ध कालो कपडा, अनि त्यसपछि आफ्नो लागि ड्रेस, पूर्ण रूपमा कालो ड्रेस। यति चाहिँ हजुरहरूले पहिला जुटाउनु होला र कालो रङ है, पूर्ण कालो रङ, यति चाहिँ जुटाउनु होला। अनि हजुरहरूको घरमा चाहिँ हँसिया त अवश्य नै हुन्छ, हँसिया पनि राख्नुपर्ने हुन्छ तपाईँले। त्यो हँसिया यताउता प्रयोग हुने छैन, त्यो हँसिया मात्र पूजा कोठामा प्रयोग हुनेछ। एकदम शुद्ध रूपमा चिटिक्क परेर ब्रह्म मुहूर्तमा हरेक दिन, हरेक शनिबार, हरेक दिन भन्दा नि हरेक शनिबार ब्रह्म मुहूर्तमा स्नान गर्ने, 4 बजेदेखि 5 बजेको भित्रमा हरेक शनिबार 108 पटक यो मन्त्रलाई चाहिँ जाप गर्ने, कम्तीमा 21 दिनसम्म, 21 दिनसम्म पूर्ण रूपमा 21 दिन व्रत रहनुपर्नेछ शनिबारको, शनिदेवकै लागि पूर्ण रूपमा 21 दिनसम्म दिनमा कुनै खाना खान पाइने छैन, पूर्ण रूपमा व्रत रहनुपर्नेछ र साँझ मात्र शाकाहारी खाना चाहिँ खान पाइनेछ। कुनै शनिबार छुट्ने छैन। शुद्ध रूपमा यो काम गर्नुपर्नेछ। कुनै मादक पदार्थ अथवा कुनै चुरोट अनि आतरहरू यस्तो गुटखाहरू चाहिँ खान पाइने छैन यो मन्त्र जाप गर्दाखेरि। अनि रुद्राक्षको माला चाहिँ पहिरिएको हुनुपर्नेछ र सकेसम्म जाप गर्दाखेरि हातमा पनि रुद्राक्षको माला समाउँदै 108 पटक हरेक शनिबार तपाईले यो मन्त्र जाप गर्नुहोला। र जुन दिन शनिबार पर्छ र तपाई जाप गर्नुहुन्छ शुद्ध रूपमा, त्यो दिन ब्राह्मणलाई बोलाएर 21 दिनसम्म हजुरहरूले नियमपूर्वक दान, दक्षिणा र तिल अनि गुड अनि चाहिँ फलाम चाहिँ तपाईले दान गर्नुपर्नेछ। एकदमै यो चाहिँ जटिल काम हो। शुद्ध भएर ध्यानपूर्वक नियमपूर्वक यो कामलाई चाहिँ हजुरहरूले सफल पार्नुभयो भने चाहिँ यो मन्त्रले एकदमै हजुरको जीवनमा तपाईले कल्पना नै नगरेको चाहिँ यो मन्त्रले प्रभाव अथवा प्रतिक्रिया जनाउने।
छ। यो मन्त्र एकदमै शक्तिशाली हो दर्शकबिन। यो मन्त्र स्वयं हनुमानजीलाई स्वयं शनिदेवले प्रदान गरेको मन्त्र हो। यो मन्त्र हनुमानजीले शनिदेवलाई प्रसन्न गर्नलाई चाहिँ जाप गर्नुभएको थियो रे, हैन। यो मन्त्र एकदमै उत्कृष्ट छ, एकदमै महाशक्तिशाली छ दर्शकबिन। अब कुनै पनि ढिला नगरी चाहिँ हामी यो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँछौँ। मैले प्रयोग विधि पनि हजुरहरूलाई भने, मैले अझै पनि दोहोऱ्याएर भन्छु, तपाईँले 21 दिनसम्म एक ब्राह्मणलाई बोलाएर दान दक्षिणा चाहिँ गराउनु पर्ने हुन्छ नियमपूर्वक। र 21 दिनसम्म बिहान ब्रह्म मुहुर्तमा 4 बजीदेखि 5 बजीसम्म 108 पटक जाप, हैन। अनि हरेक शनिबार पूजा गर्दाखेरि हँसियामा चाहिँ, हँसियाको जुन धार हुन्छ नि, तीखो धार हुन्छ, हो त्यो धारमा चाहिँ पूजा गर्नु। मैले अघि भन्न छुटाएको जुन त्यो हँसिया हुन्छ नि, पूजा कोठामा एउटा हँसिया अलग्गै राख्नु होला। त्यो हँसिया चाहिँ अन्तिम 21 दिनको अन्तिम दिन ब्राह्मणलाई दान गर्नुहोला। एकदम शुद्ध हँसिया राख्नुहोला र त्यो धारमा चाहिँ यो मन्त्र जाप गरेर तपाईँले 21 दिनसम्म हँसियाको धारमा प्रत्येक शनिबार पूजा गर्नुहोला र भक्तिभावसहित गर्नुहोला दर्शकबिन। एकदमै महाशक्तिशाली मन्त्र हो यो। अब भिडियो धेरै लामो भयो दर्शकबिन, त्यही भएर अब आजका लागि छुट्टिन्छौँ। हामी यस्ता यस्ता नै भिडियोहरू ल्याएर उपस्थित हुने नै छौँ दर्शकबिन। तपाईँहरूको माझमा तपाईँहरूको साथ सपोर्टले हामी यहाँसम्म पुगेका छौँ दर्शकबिन। अब यस्तै भिडियो हजुरहरूको माझमा ल्याउने नै छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अहिलेका लागि म तपाईँकै प्यारो साथी कृष्ण भट्ट छुट्टिन्छु। जय श्री राधे श्याम। ओम सम शनिश्चराय नमः।